साथीहरू, स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा अझै नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही उत्कृष्ट फाइनेन्स कम्पनी भर्खरैको क्वार्टर रिपोर्ट 4 को आधारमा यहाँहरू समक्ष यिनी सबैको स्टक एनालाइसिस, साथै कुन फाइनेन्स मध्येमा सबैभन्दा राम्रो फाइनेन्स रहेको छ र कुनमा लगानी गर्दा राम्रो रिटर्न आउँछ भन्ने सम्पूर्ण कुरा यहाँहरूलाई यस भिडियोमा यहाँहरू समक्ष पस्किन गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु, नजिकै रहेको यसरी बेल आइकनलाई दबाइदिनु, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानलमा आएका भिडियोहरूलाई लाइक गरेर कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ विशेष गरी नभुल्नु होला भन्दै र आगामी दिनहरूमा के कस्तो स्टकको एनालाइसिसहरू चाहनुहुन्छ कमेन्ट गरेर बताइदिनु होला। यहाँहरूको स्टक एनालाइसिस म यहाँहरू समक्ष पस्किने जमर्को गर्नेछु भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्नुहुन्छ सबभन्दा पहिलो मैले यो फाइनेन्सको स्टक लिएको छु, यो मञ्जुश्री फाइनेन्स लिएको छु। देख्न सक्नुहुन्छ यसको मार्केट क्यापिटलाइजेसन रहेको छ कति भनेपछि 10 अर्ब 9 करोडको बजार पञ्जीकरण रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 1 अर्ब 35 करोडको रहेको छ। 52 हप्ताको हाई लो हेर्छौँ भने 561.30 52 हप्ताको लो रहेको छ भने 952 हप्ताको हाई रहेको छ। EPS 12 month trailing time हेर्छौँ भने 27.78 रहेको छ भने EPS reported 27.85 रहेको छ यो क्वार्टर 4 को अनुसार। पी रेसियो 26.89 रहेको छ, राम्रो रहेको छ। पिबी रेसियो पनि 3.86 राम्रो रहेको छ। रिटर्न अन इक्विटी 15.47 रहेको छ, राम्रो। 193.63 रहेको छ बुक भेल्यु, यो पनि अति नै राम्रो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने ब्रोकर नम्बर 92ले 247 के, ब्रोकर नम्बर 43ले 227 के, ब्रोकर नम्बर 81ले 179 के होल्ड गरेको अवस्था अहिलेको अवस्थामा देखिन्छ भने यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने भर्खरैको अवस्थामा यसले 81-82को 15% को नगद लाभांश यसले वितरण गरेको रहेछ, यो राम्रो रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने भर्खरैको क्वार्टर रिपोर्ट के कस्तो ल्याएको छ त गत वर्षको तुलनामा गत वर्ष 81-82को क्वार्टर 4 र 82-83को क्वार्टर 4को रिपोर्टलाई चाहिँ हामी कम्पेयर गर्छौँ भने चुक्ता पुँजीमा कुनै घटबढ देखिएको छैन। रिटर्न अन अर्निङ मजाले बढाएको रहेछ, रिजर्भ बढेको रहेछ, टोटल इक्विटी बढेको रहेछ, टोटल एसेट्सहरू बढेको रहेछ, डिपोजिट फ्रम कस्टमर बढाएको रहेछ, लोन्स एन्ड एडभान्स बढेको रहेछ, loans and advance to customer बढेको रहेछ, इन्भेस्टमेन्ट सिक्युरिटिज घटेको रहेछ, इन्ट्रेस्ट इन्कम 8.38%ले घटेको रहेछ, नेट इन्ट्रेस्ट इन्कम 5.88%ले बढेको रहेछ भने खुद नाफा पनि बढेको रहेछ, डिस्ट्रिब्युटेड प्रफिट बढेको रहेछ, नम्बर अफ सेयर्स कुनै घटबढ भएन। EPS हेर्छौँ भने 19.72%ले बढेको रहेछ र बुक भ्यालु पनि हेर्छौँ भने बढेको रहेछ, रिटर्न अन इक्विटी बढेको रहेछ, क्यापिटल एडिक्वेसी रेसियो घटेको रहेछ, NPL लगायत बढेको रहेछ। NPL मात्रै बढेको रहेछ, नराम्रो नेगेटिभ पक्ष भनेको NPL रहेछ, अरू सबै कुराहरू के रहेको छ त यो स्टकको पोजिटिभ रहेको छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहन्छु भने अर्को कुरो यसको टेक्निकल अवस्था हामी अहिले भर्खरको अवस्थामा हेर्छौँ भने देख्न सक्नुहुन्छ मञ्जुश्री फाइनेन्सको उत्कृष्ट फन्डामेन्टल रहे तापनि टेक्निकलको अवस्था चाहिँ यसरी हेर्छौँ भने अहिले भर्खरको अवस्थामा सपोर्ट लाइनदेखि तल खेलिरहेको अवस्था छ, रेड क्यान्डल बनाएको छ। अब भोलिको दिन के गर्छ भन्ने कुरा हो। अब आगामी साता यसले ब्रेकडाउन गर्यो भने थप तल आउने चान्सेसहरू देखिन्छ होइन, यहाँसम्म आउने चान्सेस त देखिन्छ 729सम्मको। अब यसले चाहिँ ब्रेकडाउन नगरेर यहीँबाट फर्केर गयो भने अब चाहिँ यो स्विङसम्म 833सम्मको एउटा पर्खाल रहेको छ। यो पर्खाललाई पनि ब्रेकआउट गऱ्यो भने 866 अनि त्यसपछि 886सम्म चाहिँ जाने चान्सेसहरू बढीभन्दा बढी हामी देख्न सक्छौँ है यो स्टकलाई। त्यसै गरी केही इन्डिकेटरहरूबाट पनि यसलाई एनालाइसिस गरौँ हामी। सबैभन्दा पहिले यो मुभिङ एभरेज च्यानलबाट हेरौँ। मुभिङ एभरेज च्यानल देख्न सक्नुहुन्छ प्राइसभन्दा माथि छ, नराम्रो सङ्केत छ। यो मुभिङ एभरेज च्यानल यस्तै सस्टेन हुन पर्यो। प्राइस मुभिङ एभरेज च्यानलभन्दा माथि सस्टेन भयो भने बल्ल गएर चाहिँ एउटा राम्रो बुल भनेर हामी बुझ्न सक्छौँ, एकदम अप ट्रेन्ड कन्फर्म गरेको भनेर। तर अहिलेको अवस्थामा चाहिँ देख्छौँ हामी पुरै कन्सोलिडेसन फेजमा चाहिँ रहेको अवस्था चाहिँ हामी अहिलेको अवस्थामा हामी देख्न सक्छौँ है मुभिङ एभरेज च्यानलबाट। त्यसै गरी मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज हेर्छौँ, बियरिस छ, अझै बुलिस भइसकेको अवस्था छैन। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्ड र लोयर ब्यान्डमा सपोर्ट लिएको अवस्था देखिन्छ। मिड ब्यान्डलाई ब्रेकआउट गरेपछि बल्ल एन्ट्री गर्दा राम्रो होला जस्तो लाग्छ, तर अहिलेको अवस्थामा चाहिँ यति राम्रो अवस्था चाहिँ छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। फेरि पनि स्टप लस लगाएर यो एरियामा हामी रिस्क लिन्छौँ भने चाहिँ भोलिको दिन चाहिँ यो स्विङका लागि चाहिँ हामी केही फाइदाजनक कामहरू चाहिँ हामीले गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ है यसमा। त्यसै गरी इचिमोको क्लाउडबाट पनि हेर्छौँ भने यस्तो देखिन्छ। इचिमोको क्लाउड प्राइस एक्सनभन्दा प्राइस एक्सन तल छ, इचिमोको क्लाउडभन्दा तल छ। यसरी चाहिँ प्राइस एक्सन माथि हुनु पर्यो, क्लाउडभन्दा माथि रह्यो भने बल्ल गएर चाहिँ बुलको सङ्केत हुन्छ भन्ने कुरा बुझ्न सक्छ। अप ट्रेन्ड कन्फर्म गर्छ, तर अहिलेको अवस्थामा चाहिँ कम्प्लिटली साइडवेज गएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। कन्सोलिडेसन फेस गरेको छ भन्ने कुरा है। कुनै स्टक त भनेर हेर्छौँ भने मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड। अर्को स्टक रहेको छ यो Gorkhas finance company limited. Market capitalization 4 अर्ब 51 करोड, चुक्ता पुँजी 86 करोड 79 लाख, 52 हप्ताको हाइलो 460 52 हप्ताको लो रहेको छ भने 1619 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ भने 24.57 रहेको छ भने इपिएस रिपोर्टेड हेर्नु 25.28 रहेको छ। पी रेसियो 12.29 21.17 रहेको छ र पिबी रेसियो हेर्छौँ भने 3.11 रहेको छ। रिटर्न अन इक्विटी 16.84 रहेको छ भने बुक भ्याल्यु 167.43 रहेको अहिलेको अवस्थामा हामी देख्न सक्छौँ है यो स्टकलाई। त्यसै गरी ब्रोकर नम्बर 58ले 31 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 41ले 26 के र ब्रोकर नम्बर 59ले 15 के होल्ड गरेको अहिलेको अवस्थामा देखिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने इन्भेस्टमेन्ट अहिले भर्खरको अवस्थामा चाहिँ यसले डिभिडेन्ड भनेको 7%को चाहिँ कुल बोनस सेयर दिएर रहेछ 71-72मा। त्यसपछि यसले दिएको अवस्था चाहिँ हामी देखिँदैन भने भर्खरको रिपोर्ट कस्तो ल्यायो भन्ने कुरा गत वर्षको तुलना 81-82 र अहिलेको 82-83को तुलना गर्छौँ भने चुक्ता पुँजीमा कुनै गडबड भएन, सेयर प्रिमियममा कुनै गडबड भएन, रिजर्भमा अत्याधिक मात्रामा बढाएको रहेछ, टोटल इक्विटी बढेको रहेछ, टोटल एसेट्स बढेको रहेछ र मेन हामीले चाहिँ यसरी हेर्छौँ भने लोन्स पनि बढेको रहेछ, loans and advance to BFI बढेको रहेछ र अपरेटिङ प्रफिटमा कुनै देखिन, खुद्रा नाफामा केही देखेन, नेगेटिभ रहेको थियो अनि यहाँबाट पोजिटिभ हुँदै गएको रहेछ र डिस्ट्रिब्युटेड प्रफिटमा केही रहेको छैन, यति बढ नेगेटिभमा रहेको रहेछ। नम्बर अफ सेयर कुनै गडबड भएन। इपिएस पनि हेर्छौँ भने 14बाट नेगेटिभ रहेको थियो र अहिले आएर 25मा पुगेको छ। यो राम्रो हो भन्ने कुरा हामी बुझ्न सक्छौँ भने रिटर्न अन इक्विटीमा पनि त्यस्तो देखिएन। क्यापिटल एडिक्वेसी रेसियो 74.5%ले बढेको छ। एनपिएल एकबाट 1.59बाट एकदम अत्याधिक मात्रामा बढेको छ भनेपछि फन्डामेन्टलको कन्डिसन हेर्छौँ भने यो कम्पनी यति राम्रो अवस्था चाहिँ मैले देख्दिनँ है। यसको यो गोर्खास फाइनेन्सको फन्डामेन्टल त्यस्तो राम्रो अवस्थामा छ भन्ने कुरा हामी बुझ्न सक्दैन। अत्याधिक मात्रामा ऋणी रहेछ, निष्क्रिय कर्जा भारी रकममा रहेछ, त्यस कारणले गर्दाखेरि यो कम्पनीको फन्डामेन्टल यति राम्रो छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ अहिलेको अवस्थामा। त्यसरी टेक्निकल अवस्थाको कुरा गरौँ, यो कम्पनीको फन्डामेन्टल यति राम्रो देखिएन भनेपछि अहिलेसम्म चाहिँ हामीले हेर्छौँ भने मञ्जुश्री फाइनेन्स कम्पनी चाहिँ फाइनेन्स मध्येमा एकदम उत्कृष्ट रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अन्त्यमा चाहिँ हामी निष्कर्षमा पुगौँला। र त्यसै गरी यसको सपोर्ट देख्न सक्नुहुन्छ, यो एरियामा सपोर्टमा आइसकेको छ 520सम्मको सपोर्टमा र अबको एरिया भनेको एरिया अप ट्रेन्ड कन्फर्म गर्नको लागि चाहिँ केही नभए पनि 557लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गरेको हो भने योभन्दा तल नआउनु पर्ने थियो, आइहाल्यो, अब तलतिर आइसकेको छ। अब फेरि यहाँबाट स्विङ लिएर गयो भने यसको मेन पर्खाल भनेको 586 रहनेछ। यसलाई ब्रेकआउट जबसम्म हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ ट्रेन्ड कन्फर्म गरेको भन्ने कुरा हामी पत्तो लाग्दैन। तर सबभन्दा पहिलो भनेको ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ यही 558लाई चाहिँ ब्रेकआउट गरेर माथि जानु पर्यो भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा। त्यसै गरी विभिन्न इन्डिकेटरबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट त्यस्तो राम्रो अवस्था छैन, तलतिर गएको अवस्था छ, राम्रो अवस्था सिर्जना गरेको छैन बोलिङ्गर ब्यान्डबाट। मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने त्यस्तो राम्रो अवस्था छैन मुभिङ एभरेज च्यानलबाट पनि। मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजलाई पनि यसरी हेर्छौँ भने बियरिस सिग्नल जेनेरेट गरेको छ। त्यसै गरी इचिमोकोबाट पनि हेर्छौँ भने त्यस्तो राम्रो अवस्था छैन है। प्राइस एक्सनभन्दा माथि क्लाउडहरू रहेको छ, क्लाउड तल आयो भने बल्ल गएर चाहिँ बुल सिग्नल गर्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो राम्रो अवस्था चाहिँ गोर्खास फाइनेन्समा देखिएन, न टेक्निकल अवस्था चाहिँ राम्रो छ न फन्डामेन्टल। त्यस कारणले गर्दा यस्तो खस्किएको रिपोर्ट आएको कारणले गर्दाखेरि यसरी घटेको हुन सक्ने सम्भावना चाहिँ हामी देख्छौँ। अब गएर यसले ब्रेकडाउनै गरेर गयो भने, तलतिरै आयो भने पनि यो देख्न सक्नुहुन्छ 487सम्म चाहिँ आउने चान्सेस देखिन्छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ मैले रिकमेन्डेसन गर्न चाहिनँ। फेरि पनि लिने इच्छा भएका साथीहरूले चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, केही दिन पर्खिनु पर्यो है। त्यसै गरी आइसिएफसी फाइनेन्सको पनि हेरौँ, यसको मार्केट क्यापिटलाइजेसन 7 अर्ब 5 करोड रहेको छ, चुक्ता पुँजी 1 अर्ब 18 करोड, 52 हप्ताको लागि भने 588 52 हप्ताको लो रहेको छ, 702 52 हप्ताको हाई रहेको छ, राम्रो छ। इपिएस हेर्छौँ भने राम्रै छ, इपिएस रिपोर्टेड हेर्छौँ भने 22.33 रहेको छ। पी रेसियो 26.74 राम्रो हो, पिबी रेसियो पनि राम्रै छ। रिटर्न अन इक्विटी हेर्छौँ भने 12.34 राम्रै छ र बुक भ्यालु 189 रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने ब्रोकर नम्बर 65ले 66 के, 6ले 52 के, 55ले चाहिँ 47 के होल्ड गरेको अहिलेको अवस्थामा देखिन्छ भने अहिले डिभिडेन्डको हिस्ट्रीको कुरा गर्छौँ भने भर्खरैको अवस्थामा 81-82मा यसले 15.79%को कुल लाभांश यसले वितरण गरेको रहेछ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ राम्रै मान्छौँ है। तर अघिको जुन स्टक हामीले हेऱ्यौँ गोर्खास फाइनेन्स, त्यो स्टक चाहिँ फन्डामेन्टल त्यति राम्रो अवस्थामा चाहिँ छैन भन्ने कुरा हामी बुझ्छौँ। अहिलेसम्म चाहिँ एमएफआईलाई देखेको भने यो दोस्रोमा चाहिँ यो रहेको छ। तैपनि क्वार्टर रिपोर्ट हेरौँ के कस्तो रिपोर्ट ल्यायो, रिपोर्टको आधारमा पनि हामीले यसलाई जज गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ यसरी रिपोर्ट हेर्छौँ भने इपिएसमा नेगेटिभिटी, खुद नाफामा पनि नेगेटिभिटी, खुद नाफा बढाउन सकेन यसले, रिजर्भ चाहिँ मजाको बढाएर रहेछ है, रिजर्भ बढाएर रहेछ। त्यसै गरी एनपिएल मजाले घटाएर रहेछ, यो चाहिँ घटाएको रहेछ, एनपिएल घटाएको रहेछ, निष्क्रिय कर्जा भए पनि घटाएको छ। क्यापिटल एडिक्वेसी रेसियो चाहिँ पोजिटिभ रहेको छ भन्ने कुरा खुद नाफा र प्रतिशत आम्दानी मात्रै नबढेको छ। तर विगतका दिनहरूको खुद नाफा र प्रतिशत आम्दानीको कुरा गर्छौँ भने चाहिँ राम्रै गरेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। एकदम पोजिटिभली देख्न सक्छौँ। 22सम्मको इपिएस हामीले राम्रै मान्छौँ, त्यस कारणले गर्दा त्यति नराम्रो अवस्था छैन, गोर्खा फाइनेन्स जस्तो छैन, त्योभन्दा चाहिँ अलिकति उच्च स्तरको कम्पनी रहेको छ भन्ने कुरा हामी यो रिपोर्टबाट बुझ्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ भने अर्को कुरा यसको टेक्निकल अवस्था चाहिँ हेर्छौँ भने आइसिआइसिआई फाइनेन्सको यो सपोर्ट रहेको छ, देख्न सक्नुहुन्छ 591 र रेसिस्टेन्ट भनेको चाहिँ 659 रहेको छ। र अहिलेको अवस्थामा चाहिँ अप ट्रेन्ड कन्फर्मेसनको लागि चाहिँ 626लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 626 ब्रेकआउट नभइकन चाहिँ यसको हायर हायर लो कन्फर्म हुँदैन। जबसम्म यो कन्फर्म हुँदैन तबसम्म चाहिँ एन्ट्री गर्नु भनेको चाहिँ अहिलेको अवस्थामा चाहिँ घातक साबित हुन सक्ने सम्भावना देखिन्छ। तर अहिलेको अवस्थामा यो स्टक राम्रो रहेको कारणले त्यति नराम्रो होइन, फन्डामेन्टल राम्रो रहेको कारणले गर्दा एकुमुलेसन गर्दा हुन्छ भन्ने कुरा हो, किनकि यो एरियामा चाहिँ स्टप लस लगाएर रिस्क लिन सक्ने सम्भावना देखिन्छ है यो स्टकमा। त्यसै गरी विभिन्न इन्डिकेटरबाट हेरौँ, अब यो मुभिङ एभरेज च्यानलबाट तलै छ प्राइस, राम्रो सङ्केत होइन। यो मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज भन्दा पनि तलै छ, त्यो पनि राम्रो सङ्केत होइन। बोलिङ्गर ब्यान्डबाट चाहिँ यसरी हेर्छौँ भने अझै पनि मिड ब्यान्डलाई ब्रेकआउट गरिसकेको छैन। जबसम्म मिड ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म राम्रो सङ्केत गर्दैन, किनकि यो 627लाई ब्रेकआउट गर्नु भनेको मिडल ब्यान्डलाई ब्रेकआउट गर्नु सरह हो। त्यस कारणले गर्दा जबसम्म यसलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ वेट एन्ड वाच गर्ने। इचिमोकोबाट पनि हेर्छौँ भने क्लाउडभन्दा मुनि रहेको छ, त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ समग्र इन्डिकेटरबाट हेर्छौँ भने त्यति राम्रो अवस्था चाहिँ सिर्जना गरेको छ भन्ने कुरा हामी बुझ्न सक्दैनौँ है यो स्टकमा। त्यस कारणले गर्दाखेरि केही दिन चाहिँ हामीले के गर्नु पर्यो त, यो स्टकलाई चाहिँ हामी वेट एन्ड वाच गर्नुपर्ने आवश्यकता चाहिँ हुन्छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहेँ है। त्यसै गरी अर्को स्टक लियौँ हामी, कुन रहेको छ त्यो हेर्छौँ भने यो गुडविल फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। र गुडविल फाइनेन्सको कुरा गर्ने हो भने भर्खरैको अवस्थामा यसरी हेर्छौँ भने 5 अर्ब 58 करोडको कुल बजार पुँजीकरण रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 994 करोड 61 लाखको चुक्ता पुँजी रहेको रहेछ। र 52 हप्ताको लागि 550 52 हप्ताको लो रहेको छ भने 722 52 हप्ताको हाई रहेको छ। र इपिएस रिपोर्टेड हेर्छौँ भने 14.96 रहेको छ, जुन राम्रै रहेको छ, 10भन्दा माथि। पी रेसियो 39.70 रहेको छ, यो पनि राम्रै रहेको छ भन्ने कुरा। पिबी रेसियो 2.80 राम्रै छ र रिटर्न अन इक्विटी पनि 6.7 छ, तर थोरै हो, तर बढ्दै बढ्दै गएको रहेछ। बुक भ्यालु हेर्छौँ भने 211 रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने ब्रोकर नम्बर 42ले 35K, 58ले 27K र 66ले 24K hold गरेको अहिलेको अवस्थामा चाहिँ हामी देख्छौँ भन्ने कुरा यहाँलाई समग्रमा जानकारी गराउन चाह्यो भने अब यसको चाहिँ डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने 77 78मा दिएको थियो, त्यहाँदेखि अगाडि यसले दिन सकेको अवस्था छैन है यो स्टकले। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि अहिलेको अवस्थामा चाहिँ राम्रो त राम्रै देखिएको छ यसरी हेर्दाखेरि होइन, इपिएसबाट पी रेसियोबाट हेर्छौँ भने राम्रै रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर डिभिडेन्ड यसले दिएको रहन्छ र फाइनेन्सियल कन्डिसन कस्तो ल्याएको छ भन्ने कुरा यसमा पनि भर पर्छ। अहिले खुद नाफामा वृद्धि गरेर रहेछ, इपिएसमा पनि वृद्धि गरेर रहेछ। यो एनपिएल भनेको चाहिँ कस्तो रहेछ त भने 6 9मा पुगेर रहेछ, 6.27% बढेर रहेछ एनपिएलमा, भनेपछि घटेर रहेछ, 9.8 घटेको रहेछ एनपिएल चाहिँ। र क्यापिटल एडिक्वेसी रेसियोमा पनि 11बाट बढेर रहेछ, 15सम्म आएको रहेछ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ हामी अहिलेको अवस्थामा हेर्छौँ भने रिटर्न अर्निङ चाहिँ नेगेटिभ रहेछ, डिभिडेन्ड त्यस कारणले नदिएर रहेछ, टोटल इक्विटीमा बढेर रहेछ। भनेपछि यसरी समग्रमा हेर्छौँ भने चाहिँ यो स्टकलाई त्यति नराम्रो भन्न मिल्दैन है। त्यस कारणले गर्दा अघि सबै स्टकहरू हामीले यो चारवटा स्टक मध्येमा सबैभन्दा पहिलो स्थानमा चाहिँ कुन रहेको छ त हेर्छौँ भने मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। र दोस्रोमा चाहिँ हामीले के देखेका थियौँ भनेपछि आइसिएफसी फाइनेन्स देखेको थियौँ भने अब यो तेस्रोमा आएर चाहिँ यो देख्न सक्नुहुन्छ यो स्टक गुडविल फाइनेन्स जिएफसिएल, हामीले चाहिँ यसलाई हेर्न सक्छौँ है गुडविल फाइनेन्सलाई चौथोमा।
तेस्रोमा भनौँ न, तेस्रोमा चाहिँ है, चौथोमा चाहिँ अन्तिमको चाहिँ त्यही हामीले चाहिँ युएफएललाई चाहिँ लिन सक्छौँ। त त्यस कारणले गर्दाखेरि यसरी कम्पेयर गर्छौँ भने चाहिँ सबैभन्दा उत्कृष्टमा चाहिँ मञ्जुश्री फाइनेन्स नै रह्यो र दोस्रोमा चाहिँ आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेड रहेको छ भने तेस्रोमा चाहिँ यो रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। समग्रमा चाहिँ यसको पनि क्वार्टर रिपोर्टको कुरा गर्छौँ भने डिभिडेन्ड हिस्ट्री लगायत क्वार्टर रिपोर्टको कुरा गर्छौँ, डिभिडेन्ड हिस्ट्री दिएको छैन। अनि फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने चाहिँ फाइनेन्सियलमा खुद नाफा र प्रतिशत आम्दानी बढेको छ र एनपिएल पनि बढ्यो, एनपिएल घटेको रहेछ। क्वार्टर रिपोर्ट यो यसरी हेर्छौँ भने क्वार्टर 2को रिपोर्ट क्वार्टर 3मा चाहिँ बढेको रहेछ अनि क्वार्टर 4मा आएर चाहिँ घटेको अवस्था चाहिँ हामी देख्छौँ है एनपिएल पनि। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ अहिलेको अवस्थामा ठिकै छ, राम्रै छ भन्न मिल्छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा गुडविल फाइनेन्सलाई चाहिँ मैले चाहिँ अहिलेको अवस्थामा चाहिँ तेस्रो स्थानमा राख्न चाहेँ भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै यसको टेक्निकल अवस्था के कस्तो छ त त्यो पनि हामी हेरौँ भन्ने कुरातिर लागौँ। अब टेक्निकलको कुरा गर्दा भने सपोर्टमा आइसकेको छ 590 देख्न सक्नुहुन्छ, 590देखि 598सम्म। अब यो देख्न सक्नुहुन्छ यसको रेसिस्टेन्स 639, यसलाई ब्रेकआउट गर्यो भने बल्ल अप ट्रेन्ड कन्फर्म गर्छ र 681सम्मको रिटेस्ट गरेर आयो भने बल्ल गएर चाहिँ राम्रो सङ्केत गर्न सक्ने सम्भावना देखिन्छ। तर अहिलेको अवस्थामा चाहिँ त्यति नगर्ला, साइडवेज जाँदै गरेको अवस्था छ। र विभिन्न इन्डिकेटरहरूबाट चाहिँ हेर्छौँ भने के कस्तो अवस्था छ। अब यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ यहाँसम्म, अनि यसलाई ब्रेकआउट गर्ने यहाँसम्म, अनि त्यसपछि अन्तिममा चाहिँ 736सम्म चाहिँ को हामीले चाहिँ एउटा मापन गर्न सक्छौँ भने यसलाई तलतिर ब्रेकडाउन गऱ्यो भने चाहिँ के हुन्छ भन्ने कुरा, तलतिर ब्रेकडाउन गऱ्यो भने पनि यसको पनि यात्रा चाहिँ यहाँसम्मको हुने सम्भावना देखिन्छ है। यो नराम्रो सङ्केत हो भन्ने कुरा 554सम्म जाने चान्सेस देखिन्छ। अब विभिन्न इन्डिकेटरबाट बोलिङ्गर ब्यान्डबाट त्यस्तो पोजिटिभिटी आएको अवस्था देखिँदैन, बोलिङ्गर ब्यान्डबाट वेट एन्ड वाच गर्नुपर्ने आवश्यकता हुन्छ। मुभिङ एभरेज च्यानलभन्दा तलै छ प्राइस, त्यस कारणले गर्दा यसलाई पनि हामी राम्रो भन्न मिल्दैन। र मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजभन्दा पनि तलै रहेको छ यो स्टक, त्यस कारणले यसलाई पनि राम्रो भन्न मिल्दैन। र इचिमोकोबाट हेर्छौँ भने क्लाउडहरू सबै माथि छन्, त्यस कारणले गर्दा विभिन्न इन्डिकेटरबाट हेर्छौँ भने अझै पनि यसले टेक्निकली बाई सिग्नल दिएको छैन। तर पनि हामीले अहिलेको अवस्थामा रिस्क लिएर बाई गर्छौँ भने यसको स्टप लस भनेको चाहिँ 585 जान्छ। रिस्क लिन्छौँ भने यहाँसम्मको स्विङ चाहिँ हामीले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ, तर घटेर गयो भने चाहिँ यहाँसम्म आउने चान्स देखिन्छ भन्ने कुरा, यहाँसम्म भनेको 552सम्म भन्ने कुरा यहाँहरूलाई समग्रमा जानकारी गराउँदै आगामी दिनमा कुन स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला। फेरि भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।